किन मायामा यति धेरै चोट हुन्छ, सहनै गाह्रो भयो मलाई, सहनै गाह्रो भयो मलाई, किन मायामा यति धेरै चोट हुन्छ।
Wow!
Thank you, thank you. किन मायामा कम्पोज हुँदाखेरि त खासमा पैसा नभएर तनाव भएर, अनि मेरो साथी किरण तुलाधर, उहाँले चाहिँ भर्खरै एरेन्ज थालेर फर्स्ट एरेन्ज चाहिँ उहाँको किन मायामा। अनि त्यसपछि हामीले डिएस साउन्ड भन्ने स्टुडियोमा रेकर्ड गऱ्यौँ।
हजुर।
अनि राति रेकर्डिङ गरेर स्टुडियोमै सुतेको थिएँ।
ओ वाउ!
भित्र जाँदाखेरि त बाफ्रे 20-30 जना मान्छेहरू स्टुडियोमा छिरेर त्यो किन मायामा रिपिट मोडमा बजाएको बजाइ होइन। अनि त्यतिखेर नै बधाई पाएँ कि स्टुडियोमै, लाइक त्यो बन्दा बन्दा क्या नआइकन नै म्युजिकमा लागेर मैले सायद पैसा त मैले कमाइनँ अनेस्टली होइन, तर आफू चाहिँ खुसी छु।
अह। वाउ! त्यो बाहिर नआइकन नै। तर फ्यानहरू धेरै छन्। त्यो बेलाको 8,000 10,000 भनेको अहिले त धेरै हुन्थ्यो होला नि त, अहिलेको जस्तै क्यालकुलेट गर्दा त होइन दादा?
अहिले त धेरै हुन्थेन, अलिक टाढा टाढा गयो भने त जग्गै आउँथ्यो होला। म्युजिकल कन्सर्ट अब 2060 साल 61 सालतिर अब 3000 रुपियाँ 5000 रुपियाँ खाममा राखेर दिनुहुन्थ्यो अर्गनाइजरहरूले। त्यो पनि कति हुँदैन थियो नि, त्यस्तो हुँदैन थियो।
यति नै भनेर तोक्ने चाहिँ हुँदैन थियो होइन?
अनि कति खुसी लाग्थ्यो। अब सिधै भन्दाखेरि आफैलाई परेर आएको चिज हो होइन, आफ्नै भोगाइको चिज थियो। अनि त्यसमा चाहिँ अब कम्पोजिसन शब्द छान्दा छान्दा हुन्छ नि, लाइक
ए आफैले भोग्नु भएको थियो त्यो गीतमा भने जस्तो।
कुनै पुच्छरबाट हिट भइरहेको हुन्छ, कुनै टाउकोबाट हिट भइरहेको हुन्छ होइन। तर त्यसले पनि चाहिँ आर्टिस्टलाई के भएको छ भने टिकटकमा त चल्यो नि भनेर प्राउड फिल गर्नुपर्ने अवस्था छ। 2005मा हङकङमा सो थियो। अनि कतिले यसो हेर्थ्यो, अब चिन्दैन थियो मलाई चाहिँ खासै। अनि गीत गाइसकेपछि नि उहाँहरूको रेस्पोन्स के लाग्यो, आँखाभरि आँसु लिएर होइन, यो गीत त मैले कति सुनेको हो। जस्तै एउटा गाइड खैरेलाई गाइड गर्दा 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 उसलाई इङ्ग्लिस त बोल्न आउँछ नि, तर उसलाई स्पेलिङ आउँदैन होला, सबै चिजको ग्रामेटिकल्ली भनौँ न लेख्न आउँदैन होला नि त।
मजाले। लेख्न आउँदैन होला।
हो त्यो लेखाइ चाहिँ सिकाइ हो क्या खासमा। खोलाको तिरमा बस्यो, पुलको साइडमा, जङ्गलको तिरमा, अनि खोलामा हातखुट्टा मुखसुख धोयो अथवा नुहाउनु मन लाग्यो नुहायो, अनि चाउचाउ खायो, कोक खायो होइन। अनि त्यहाँ चाहिँ अनि इभिनिङ टाइममा अब गीत गाउँदाखेरि पनि त्यो खोलाको साउन्ड अनि त्यो भित्ताले रिभर्ब आउँछ नि, इको, त्यो साउन्डमा ठुल्ठुलो गीत गाउने, ठुल्ठुलो स्वरमा गाउने, अनि केटाहरू दङ्ग हुन्थ्यो, वाह भन्थ्यो। सिङ्गिङमा पेटबाट एकदमै कन्ट्रोल गरेर गाउनुपर्छ। र खानामा चाहिँ चिसो चाहिँ सिङ्गरलाई एकदमै असर गर्छ चिसोले चाहिँ। मुसु मुसु हाँस्ने तिम्रो बानी मन पर्यो, सुन्दरताले भरिएको सानी मन पर्यो, एकान्छी छेउमै बसन मलाई तिमी मन पर्यो, एकान्छी छेउमै बसन मलाई तिमी मन पर्यो।
वा।
भूकम्पपछि चाहिँ जब अब धेरैजना हाम्रो नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले आफ्नो जीवन गुमाउनु भयो, धेरैजना रोडमा आए। अनि त्यतिखेर चाहिँ नि अब हामी त बाँच्यौँ नि, तर हामी कसैको लागि बाँच्नुपर्छ।
हो।
अहिले अब यस्तो दाइ नर्मल गरौँ भिडियो, यो चाहिँ नि एउटा पिकनिक जस्तो, ड्राई पिकनिक जस्तो छ, त्यसमै अब केटीलाई केटाले मन पराएको यो कन्सेप्ट हो भनेर।
हो।
अहिले चलेको सिङ्गर जो चल्नु भएको छ उहाँ त बिजी हुन्छ नि त अहिले, उहाँहरूलाई पनि टाइम हुँदैन। स्टुडियो सिधै गयो, गीत सुन्यो, 5 मिनट 10 मिनट ओके याद भयो भने लिरिक्स हातमा सर गाइदिने हो होइन। अब चलि पनि रहेको छ त्यसो गरेर। यो जुनीमा तिम्रो हुन सकिन, मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ।
दर्शक पनि नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा, तपाईँहरू हेर्दै हुनुहुन्छ गुड टिभी। आज अलिकति साङ्गीतिक माहौल जम्नेवाला छ। सो स्पेसल्ली मेरो एकदमै बेस्ट, मलाई एकदमै मनपर्ने सिङ्गर आज मेरो सामुमा हुनुहुन्छ। सायद तपाईँहरूको पनि धेरैजनाको मनमुटुमा बस्न सफल हुनुभएको छ उहाँ, र धेरै गीतहरू उहाँको एकदमै लोकप्रिय भएको थियो। बिचमा चाहिँ अलिकति ग्यापिङ भयो, अहिले फेरि नयाँ जोस जाँगरका साथ नयाँ गीतहरू लिएर आउनुभएको छ। सो उहाँ हुनुहुन्छ उदेश श्रेष्ठ दाई, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाई।
Thank you so much Ganga.
Okay दाई, अब मलाई चाहिँ एकदमै बेस्ट लागेको हजुरको, मैले अघि अफ the record पनि भनेको थिएँ होइन, तपाईँ गीतहरू यति गुनगुनाउँथ्यौँ त्यो बेला पनि होइन, अब अहिले पनि त्यसको चाम बेग्लै छ। मलाई चाहिँ एकदमै धेरै नै मनपर्ने गीत किन मायामा, त्यो थोरै मलाई सुन्न मन लाग्यो हजुरको मुखबाट अहिले नै।
Okay. Sure.
किन मायामा यति धेरै चोट हुन्छ, किन मायामा यति धेरै चोट हुन्छ, सहनै गाह्रो भयो मलाई, सहनै गाह्रो भयो मलाई, किन मायामा यति धेरै चोट हुन्छ।
वाउ दादा, यो गीत नि यति धेरै लाइक हाइलाइटमा आएको थियो कि यति धेरै चाहिँ पपुलर भएको थियो कि त्यो पल्ला अलिकति सम्झौँ न दादा, त्यो बेलाको मोमेन्ट, यो गीत बनाउँदाखेरिको मोमेन्ट अनि त्यो पपुलारिटी गेन गर्दाखेरिको मोमेन्ट।
Thank you, thank you. यो गीतको पनि स्टोरी छ। खास यो गीतभन्दा अगाडि चाहिँ मैले यो जुनीमा तिम्रो हुन सकिन भन्ने गीत रिलिज गरेको थिएँ।
ओहो,
त्यो गीत
त्यो पनि एकदमै बबाल गएको थियो है।
राम्रो भइरहेको थियो। अनि यो गीत कम्पोज भयो। अनि त्यतिखेरसम्म यो गीत रेकर्डिङ गर्नलाई खासमा पैसै थिएन।
ओ नो।
यति धेरै गीत रेकर्ड गरिसकेको थिएँ, लगभग 22-23वटा गीत रेकर्ड गरिसकेको थिएँ। अनि एल्बमको लागि अब त्यतिखेर क्यासेटको चलन थियो नि त। अनि कामै त्यो कपी पल्टाउने, ए साइडको चारवटा गीत, बी साइडको चारवटा गीत लेखेँ लेखेँ लेख्यो, अनि गीत पुरानो फिल हुने, फेरि नयाँ गीत रेकर्ड गर्ने, त्यो खालको भइरहेको थियो क्या। अनि फाइनली यो जुनीमा कम्पोज भयो। यो जुनीमा राम्रो रेस्पोन्स आइरहेको थियो। अनि किन मायामा कम्पोज हुँदाखेरि त खासमा पैसा नभएर तनाव भइरहेको थियो। अनि मेरो साथी किरण तुलाधर, उहाँले चाहिँ भर्खरै एरेन्ज थालेर फर्स्ट एरेन्ज चाहिँ उहाँको किन मायामा। अनि त्यसपछि हामीले डिएस साउन्ड भन्ने स्टुडियोमा रेकर्ड गऱ्यौँ।
हजुर।
अनि राति रेकर्डिङ गरेर स्टुडियोमै सुतेको थिएँ।
ओ वाउ।
अनि बिहान झिसमिसीमा उठेर घर गएँ। अनि दिनभर सुतेर अनि फेरि 1 बजीतिर फर्किँदाखेरि त स्टुडियो तलै बाइक पार्किङ गर्ने ठाउँदेखि नै किन मायामा गुन्जिरहेको थियो कि माथि एक तलामा थियो स्टुडियो।
अह अह अह
अनि भित्र जाँदाखेरि त बाफ्रे 20-30 जना मान्छेहरू स्टुडियोमा छिरेर त्यो किन मायामा रिपिट मोडमा बजाएको बजाइ होइन। अनि त्यतिखेर नै बधाई पाएँ कि स्टुडियोमै, लाइक त्यो बन्दा बन्दा क्या नआइकन नै।
अह। वाउ, त्यो बाहिर नआइकन नै
अनि थुप्रैजना अब त्यो सेलिब्रेटी, अहिले त हाम्रो उदयराज पौडेल अहिलेको राम्रो म्युजिसियन, एकदमै चर्चित म्युजिसियन प्लस एरेन्जर, उहाँ मेरो साथी, पुरानो साथी, उहाँले पनि एकदमै बधाई दिनुभयो। अनि आदरणीय दाई सुरेश अधिकारी दाई, उहाँ पनि त्यहाँ डिएस साउन्डमै हुनुहुन्थ्यो, उहाँले पनि एकदमै बधाई छ है, ल यो गीत एकदम राम्रो बनाएछ भनेर धेरै बधाई शुभकामना त्यतिखेरै पाएको थिएँ। अनि वा यो गीतले के गर्छ कि भनेर एउटा होप चाहिँ जगाएको थियो।
पाइसकेको थियो। ओके दादा, लाइक सुरुमा त्यो गीतले चाहिँ कसरी तपाईँलाई टच गर्यो र त्यो गीत चाहिँ होइन मैले गाउनुपर्छ भन्ने खालको के भयो त्यो चाहिँ?
यो गीतको चाहिँ अब शब्द शब्द हुन्छ नि, लाइक अब त्यो शब्द छुट्टै कम्पोज छुट्टै भएन क्या। यो चाहिँ कम्पोजिसनै अब त्यतिखेर अब आफ्नै एउटा भित्रदेखि नै आएको चिज हो त्यो होइन। अब सिधै भन्दाखेरि आफैलाई परेर आएको चिज हो होइन, आफ्नै भोगाइको चिज थियो। अनि त्यसमा चाहिँ अब कम्पोजिसन शब्द छान्दा छान्दा हुन्छ नि, लाइक
ए आफैले भोग्नु भएको थियो त्यो गीतमा भने जस्तो।
त्यही जोड्दैछु, खासमा नभन्नु भनेको आफैले भन्दै रहेछु। अनि त्यस्तै चिजहरू थियो।
ओके।
अनि त्यो शब्द पनि त्यस्तै प्रकारले आयो, जस्तै अन्तराहरूमा पनि। अनि अब त्यतिखेर रेकर्डिङ गर्दाखेरि यस्तो मोबाइलहरूको ट्रेन्ड थिएन, स्मार्टफोनहरू हुँदैन थियो। अनि एउटा रेकर्डिङ गर्ने क्यासेट थियो, त्यो क्यासेटमा अनि रेकर्डिङ गर्दै स्थायी रेकर्डिङ गरेँ। अनि फेरि अन्तरा लेखेँ, अलिअलि त्यो शब्द करेक्सन गर्दै गर्दै गएँ। जस मैले फेरि रेकर्डिङभन्दा अगाडि चाहिँ धेरै साथीहरूलाई सुनाएँ कि यो जुनीमा पनि किन मायामा पनि हामी यसरी ग्यादरिङ हुँदाखेरि भयो। अनि अब जस्तै 15-20 जना यसरी जम्मा भएको बेलामा ल गीत कस्तो छ भन्दै सुनाउँदा सुनाउँदा सुनाउँदै उहाँहरूको रेस्पोन्स लिँदै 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 रेकर्ड गरायो। खासमा पहिले नै मेक स्योर गरिसकेको थिएँ कि राम्रो छ भनेर।
ए ओके, त्यो अब मलाई अलिकति खोल्न मन लागिहाल्यो दादा होइन। हजुरले त्यो गीत गाउँदै गर्दाखेरि चाहिँ कसको प्रतिबिम्ब झलझली आँखामा देखिराख्नु भएको थियो?
होइन, त्यस्तो प्रतिबिम्ब अब यस्तो हुँदैछ, लाइफ मुभ अन हुनैपर्छ नि त। कुनै कुनै इन्सिडेन्ट हुन्छ त्यस्तो, अब सबैको लाइफमा घट्छ त्यस्तो घटनाहरू होइन।
मजाले।
तर त्यस्तो खासै अब प्रतिबिम्ब अब हराइसक्यो दिमागबाट, सब आउट भइसक्यो।
तर त्यो बेला चाहिँ टच गरेको थियो होइन, अलि अलि आलो आलै थियो होला त्यो बेला गाउँ।
त्यो बेला टच भएको थियो। एक्ज्याक्टली। अब त्यतिखेर जस्तै मैले गाउँदाखेरि पनि मान्छेहरू रुनुहुन्थ्यो क्या, लाइक त्यो गीत सुन्नेहरू आफैलाई परेको जस्तो।
त्यो त अब त्यति फिलमा डुबेर गाउनुभयो नि त।
धेरैजना अब जस्तै बाहिर विदेशतिर कन्सर्ट गर्दाखेरि पनि मान्छे चाहिँ नचिन्ने मलाई, अनि को रहेछ अब यो फुचे फुचे थियो त्यतिखेर।
हो।
2005मा हङकङमा सो थियो। अनि कतिले यसो हेर्थ्यो, अब चिन्दैन थियो मलाई चाहिँ खासै। अनि गीत गाइसकेपछि नि उहाँहरूको रेस्पोन्स क्या, लाइक आँखाभरि आँसु लिएर होइन, यो गीत त मैले कति सुनेको हो, त्यो हुन्छ नि।
अनि बाहिर स्टेज कन्सर्टहरूमा जाँदाखेरि पनि मान्छेहरू रुइदिने हुन, धुर धुर रुइदिने क्या, त्यो आफैलाई क्या अड लाग्ने कि कस्तो त्यो रुन्चे गीत गाइएछ जस्तो फिल हुने क्या।
ओके, के अरे अघि पनि भन्नुभयो गीत गाउने बेलामा लाइक पैसा पनि थिएन भनेर होइन? तपाईँको अघिल्लो त्यो पहिलो जुनीमा पनि कस्तो, यो जुनीमा पनि कस्तो राम्रोसँग गाएको थियो नि त होइन?
यो जुनीमा
किन इन्कम हुन्थेन दादा? कस्तो थियो त्यो बेलाको इन्कम सोर्स र अहिलेको इन्कम सोर्स कति डिफ्रेन्ट छ, के छ भन्नु त?
होइन, यस्तो भएको थियो खासमा। यो जुनीमा मैले अलिकति करेक्सन के गर्नु खोजेँ नि, यो जुनीमा चाहिँ एफएममा बज्न थाल्यो होइन, तर अब एफएममा बजेर त इन्कम भएन, भर्खरै भर्खरै बज्दा बज्दै अब किन मायामा कुरा भयो नि त, त्यो सँगसँगै धेरै ग्याप थिएन, सँगसँगैको भएको थियो।
पैसा होइन।
अनि म्युजिकल कन्सर्ट अब प्रोफेसनल्ली नै अब यो जुनीमा र किन मायामा रिलिज भएपछि मैले पाएको हो होइन।
ए ओके।
म्युजिकल कन्सर्ट अब 2060 साल 61 सालतिर अब 3000 रुपियाँ 5000 रुपियाँ खाममा राखेर दिनुहुन्थ्यो अर्गनाइजरहरूले, त्यो पनि कति हुँदैन थियो नि, त्यस्तो हुँदैन थियो, अनि कति खुसी लाग्थ्यो।
यति नै भनेर तोक्ने चाहिँ हुँदैन थियो होइन?
अनि बिस्तारै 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 लाइक गीत हिट भएको 6-8 महिनापछि अनि बल्ल 8000 10,000 रुपियाँ दिने चलन भयो होइन। त्यसरी बिस्तारै बिस्तारै आफूलाई फुलफिल चाहिँ भयो बिस्तारै भनौँ न।
त्यसको तर त्यो बेलाको 8,000 10,000 भनेको अहिले त धेरै हुन्थ्यो होला नि त, अहिलेको जस्तै क्यालकुलेट गर्दा त होइन दादा?
अहिले त धेरै हुन्थेन, अलिक टाढा टाढा गयो भने त जग्गै आउँथ्यो होला।
भनेपछि टन्न पैसा कमाइ भयो दादा म्युजिक इन्डस्ट्रीबाट?
होइन, त्यस्तो अर्निङ भन्दा पनि म सर्भाइभ चाहिँ गरिरहेको छु खासमा, जस म्युजिकमै छु होइन, म्युजिकलाई नै छैन अलि सर्भाइभ गरिरहेको छु, भइरहेको छु।
योभन्दा विकल्प अरू केही पनि छैन र पनि तपाईँ चाहिँ हुन्छ नि सस्टेन भइरहेछ। ओके, कतिको सन्तुष्ट हुनुहुन्छ म्युजिक फिल्डमा लागेर? म अरू फिल्डमा लागेको भए यस्तो हुन्थेँ उस्तो हुन्थेँ भन्ने कहिले कहिले सोचाइ आउँछ कि आउँदैन?
खोइ मलाई चाहिँ आफू पनि म्युजिककै लागि बनाए जस्तो लागेर होला सायद होइन, जति नै अप्स एन्ड डाउन्स लाइफमा आए पनि, जति नै गाह्रो भयो भने पनि त्यो म्युजिकमै आफ्नो फ्रस्ट्रेसन पनि म्युजिकमै निकाल्छु, कम्पोजिसनमै निकाल्छु, आफ्नो साथी नै म्युजिक भयो नि त, दुःख पनि त्यहीँ छ, सुख पनि त्यहीँ छ, सेटिस्फ्याक्सन पनि त्यही छ होइन। अनि मलाई चाहिँ कस्तो भने अझै मैले कति धेरै गर्नु छ, तर बिचमा केही चिज आफ्नो पर्सनल लाइफको कुराहरू होला, अब ब्याड लकको कुरा होला, आफूले ट्राई गर्दा पनि कति कुराहरू हामीले एचिभ गरेर हुँदैन नि त, सक्दैन नि त। अनि मेन्टल्ली पनि लाइक अब अलिक पछि गर्छु, अथवा म्युजिकको मार्केट अथवा आफूले गर्नु खोजेको एउटा म्युजिकमा मार्केटमा अर्कै चलिरहेको छ, त्यो कसरी डिस्ट्र्याक्ट गर्छ नि त्यो कुराले, त्यसले गर्दाखेरि अलिकति म ब्रेक भयो। अनि तर जस म्युजिकमा लागेर मैले सायद पैसा त मैले कमाइनँ अनेस्टली होइन, तर आफू चाहिँ खुसी छु।
तर फ्यानहरू धेरै छन्। ओके, फ्यानहरू पनि धेरै छन् हजुरको, केटी फ्यानहरू धेरै छन् भनेर सुनेको छु मैले।
त्यो त त्यसरी क्यालकुलेट चाहिँ मैले गरेको छैन, तर अभियसली अपोज
स्टेजमा जाँदा देखिन्छ नि त होइन मान्छेहरू, अनि तपाईँलाई पर्सनली पनि कतिले म्यासेजहरू कलहरू गरिरह होला त्यस्तोहरू।
होइन, धेरैजना मलाई सपोर्ट गर्ने माया गर्ने साथीहरू हुनुहुन्छ होइन, जस मेरो प्रशंसक भनौँ न होइन, उहाँहरूकै सपोर्ट मायाले गर्दाखेरि अब फेरि जागेको छु एकचोटि।
ओके दादा, अब अहिले पछिल्लो कुराकानी हामी फेरि राख्नेछौँ, अब यो जुनीमा सुनौँ न एकपल्ट है।
ओके ओके, यो गीतमा चाहिँ मेरो साथी भूगोल दाहाल, उहाँ र मेरो डुएट भर्सन हो यो गीत।
ओके,
यो गीत अलिकति हाई छ, म अलिकति ड्रप गरेर डाउनमा सुनाउँछु ल।
स्योर स्योर, हस्।
यो जुनीमा तिम्रो हुन सकिन, यो जुनीमा तिम्रो हुन सकिन, मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ।
वाउ, दुइटै ट्रेजेडी परेकै बेलामा फेरि ठिक्क त्यस्तै खालको परेछ है दादा।
दुइटै ट्रेजेडी, पहिला यो जुनीमा हिट भयो, अनि त्यसपछि लगत्तै किन मायामाको भिडियो पनि राम्रो भयो यो जुनीमा भन्दा कम्पेरिटिभली होइन। त्यसमा चाहिँ हाम्रो एक्टर राजवल्लभ कोइराला, उहाँको चाहिँ फर्स्ट डेब्यू म्युजिक भिडियो थियो त्यो।
हजुर हजुर।
अनि जे होस् अलिकति टेक्निकल्ली पनि त्यो टाइमभन्दा किन मायामा आउँदाखेरि अलिक क्यामेराहरू अलिक राम्रो पनि आएको थियो, अनि सुरज शाह दाईको डिरेक्सन थियो, जसमा राम्रो एडिट पनि भएको थियो, राम्रो काम भएको थियो।
हो हो
किन मायामा आएपछि चाहिँ अझ मलाई इन्हान्स भयो उदय श्रेष्ठ भनेर।
हो।
अनि प्लस ट्रेजेडीको ट्यागै लाग्यो कि ट्रेजेडी किङ हो यो सिङ्गिङमा चाहिँ क्या।
ओके दादा, अब यति धेरै माया तपाईँको फर्स्ट सङदेखि नै यति धेरै पपुलारिटी गेन गरिराखेको मान्छे सडनली बिचमा अलिकति ग्यापिङ भयो, अघि हजुरले थोरै कुरा पनि निकाल्नु भएको थियो, के थियो खास त्यो भन्न मिल्छ? आम पब्लिकले तपाईँलाई खोजिराख्नु भएको थियो कि?
डेफिनेटली। अब खासमा के भएको भने अनेस्टली भन्नुपर्दा चाहिँ अब फर्स्ट एल्बम गर्दाखेरि कम्पनीहरू एकदम एक्टिभ थियो त्यतिखेर। अब music.com, ताल, स्याब, रियाज होइन, अनि म्युजिक नेपाल त स्टिल एक्टिभ नै हुनुहुन्छ उहाँहरू युट्युब बेसबाट। अहिले अब त्यसपछि 63मा मेरो सेकेन्ड एल्बम हुँदाखेरि चाहिँ पाइरेसीको ट्रेन्ड भयो क्या, याद गर्नुभएको छ तपाईँले?
ओके, हो, एकपल्ट पुरै भाइरल भएको थियो।
अनि पुरै साइबर क्याफेबाट तपाईँको क्यासेट सिडी नबिक्ने, कम्पनी सबै घाटामा, अनि साइबर क्याफेहरूबाट सबै 200-500वटा गीतहरू चलेको गीतहरू सबै मोबाइलमा आउने अथवा पेन ड्राइभमा जाने होइन। त्यो टाइममा अब धराशय अवस्था भएपछि कम्पनीहरूले सबैले गिभअप गर्नुभयो, कम्पनी सबै बन्द भयो होइन। त्यसपछि आर्टिस्टको ब्याकबोन के त, कम्पनी नै नभएपछि त पहिला त कम्पनीले किन्न थाल्यो, जसरी हिट हुने आर्टिस्टहरूलाई कम्पनीले 8 लाख 10 लाख 15 लाख एउटा अमाउन्ट दिएर चाहिँ आर्टिस्टलाई एग्रिमेन्ट गरेर राखेको हुन्थ्यो, प्रमोसन गरिन्थ्यो त्यतिखेर होइन।
ओहो, अह,
अनि कम्पनी नभएपछि त अब फेरि अब ब्याक टु लाइक जेरोबाट गर्नुपर्ने थियो।
अह,
त्यसपछि अब त्यतिखेर फेरि युट्युब पनि त्यति, अब युट्युबको बारेमा सायद हामीले पछि मात्र थाहा पायौँ युट्युब गर्नुपर्छ सोसल, त्यतिखेर थिँदा पनि थिएन।
त्यो बेला आएको थिएन, थिएन।
अनि झ्यापझुप भयो क्या त्यो टाइम। जस्तै अब कम्पनी गायब भए, अब गर्ने के साथीहरूले सिनियर दाइहरूले गर्न सक्नेहरूले गरिराख्नु भयो, धेरै आर्टिस्टहरू ब्याक पनि भयो। अनि अर्को कुरा आफैले गर्दाखेरि पनि रिटर्न के त भन्ने कुरा भयो क्या। अनि बिचमा फेरि त्यसपछि तपाईँको रिमिक्सको ट्रेन्ड आयो, याद गर्नुभएको छ।
हो, हो,
अनि नेपालको म्युजिकल परिवेश कस्तो छ भने लोक टाइपको चल्थ्यो दुइटा गीत भने त्यो लोकै लोक लोकै लोक हुन्छ। अनि आधुनिक टाइपको एउटा टाइम थियो नि त, आधुनिक हाम्रो रामकृष्ण दाईहरूको पालामा आधुनिक गीतहरू, राजेशपाल दाईहरूको होइन, एम बराल दाईहरूको त्यो छुट्टै ट्रेन्ड एउटा थियो त्यतिखेर।
हजुर,
सुगम सङ्गीत भन्ने चाहिँ आधुनिकहरू मजाले चल्ने ट्रेन्ड थियो।
हजुर,
कुनै बेला फेरि लोक आयो, लोकै लोक भयो, रिमिक्स आयो, रिमिक्सै रिमिक्स भयो होइन। त्यो ट्रेन्ड पनि त्यतातिर बगिरहेछ सायद। अब मिडियाले पनि त्यस्तै सपोर्ट गरेर पनि होला।
अह, अह,
तर अब अहिले आउँदाखेरि चाहिँ अब मिक्स म्याक्स छ क्या। अहिले 15 सेकेन्ड टिकटकमा बज्ने 15 सेकेन्डमा गीत जस्टिफाई भयो, मन पऱ्यो भने मन पऱ्यो, न त मन परेन भन्ने टाइपको ट्रेन्ड भएको छ अहिले पनि।
अनि यसले कतिको असर पार्छ दादा तपाईँहरू जस्तो आर्टिस्टलाई होइन? किनभने कति मेहनत गर्नुपर्छ नि त, it's not a joke के। सुन्दा हामीले 5 मिनट अथवा हदै भयो भने होइन 5 मिनट 6 मिनट इन्जोय गर्छौँ, तर त्यो भित्रको पीडा, त्यो भित्रको दुःख, त्यो भित्रको सङ्घर्ष होइन, त्यो त तपाईँहरूलाई थाहा हुन्छ नि त। तर तपाईँले भने जस्तै सर्टेन टाइमलाई लिएर, ड्युरेसनलाई लिएर त्यो हुन्छ नि जज गर्नु चाहिँ, त्यसले चाहिँ कतिको असर पार्छ हजुरलाई?
डेफिनेटली असर पार्छ, किनकि गीत भनेको त एउटा कथा जस्तो हुन्छ नि त होइन, स्टोरी हुन्छ, बिस्तारै स्टोरी टेलिङ नै भइरहेको हुन्छ।
हो, त्यहाँभित्र त स्टोरी हुन्छ एउटा।
अब बिछोडको गीत होला होइन, मिलनको, खुसीको, हर्षोल्लासको जे पनि हुन्छ नि होइन।
हो,
दसैँको गीतमा पनि त हामीले त्यहाँ दसैँको पिङदेखि लिएर तपाईँको भनौँ न त्यो तपाईँको हरियालीको कुराहरूदेखि लिएर होइन, टिकाको जमराको कुरा गरेर हुन्छ नि।
हो, हो,
अब एक 15 सेकेन्डमा त सबै आउँदैन। अहिले त कस्तो भने टिकटकमा भाइरल भए पनि, युट्युबमा राम्रै भ्यू गए पनि त्यो बिचको अन्तरा मान्छेलाई थाहा नै हुँदैन कुन चाहिँ गीत सुनिरहेको छु भन्ने हुन्छ होइन।
हो, हो,
त्यसले अलिकति इम्प्याक्ट चाहिँ गर्छ। अब कि त टिकटकले 1 मिनटसम्म दिनु पऱ्यो त्यो लेन्थ एउटा, एटलिस्ट 1 मिनट भयो भने पुरै स्थायी खुल्थ्यो।
हो, एटलिस्ट अलिकति त होइन खुल्छ।
अब कुनै पुच्छरबाट हिट भइरहेको हुन्छ, कुनै टाउकोबाट हिट भइरहेको हुन्छ होइन। तर त्यसले पनि चाहिँ आर्टिस्टलाई के भएको छ भने टिकटकमा त चल्यो नि भनेर प्राउड फिल गर्नुपर्ने अवस्था छ होइन।
अवस्था है।
बोथ छ, अब प्लस माइनस हरेक कुरामा हुन्छ।
इन्कमको हिसाबले पहिला बेटर कि अहिले दादा?
अब युट्युबमा आफू राम्रोसँग अहिलेको ट्रेन्डलाई हामीले यो जुन सामाजिक सञ्जाल छ होइन, यसलाई हामीले राम्रोसँग सदुपयोग गर्न सक्यो अथवा हाम्रो कन्टिन्युटीले पनि हो। जस्तै मैले मेरो जेरो लेभलको युट्युब च्यानलमा यो गीत हालेको छु, एउटा गीत, नयाँ गीत होइन। अहिले मेरो सब्सक्राइबर पनि खासै छैन, भ्यू पनि खासै गएको छैन अनेस्टली होइन। तर अब यसमै म सुतेर बसेँ भने त फेरि मेरो त्यतिमै अड्किन्छ, what is next त, अब अर्को के दिने त।
हो, हो।
त्यो कन्टिन्युसली गर्न सक्यो आफूले, पेसेन्सले अब वेट गर्न सक्यो, धैर्यता पनि हुनु पऱ्यो होइन, गर्छु म भन्ने एउटा दृढ एउटा सङ्कल्प पनि हुनु पऱ्यो। त्यो भयो भने अहिलेको उसमा पनि कमाइ चाहिँ छ।
ओके, अलिकति म दर्शकहरूलाई फेरि क्लियर गराउन चाहेँ। जस्तो हाम्रो उदय श्रेष्ठ दाई भन्छु म, एकदमै मनपर्छ मलाई उहाँको भोइस होइन, पहिलादेखि नै यति धेरै फ्यान हो म।
Thank you, thank you.
आज फाइनल्ली बसेर सँगै कुराकानी गर्न पाइएको छ, यसमा म एकदमै धेरै खुसी छु र हजुरलाई पनि अवगत गराउन चाहन्छु, नयाँ गीत उहाँको लन्च भएको छ र उदय श्रेष्ठ भनेर हजुरले सर्च गर्नुभयो भने उहाँको अफिसियल च्यानल पाउनुहुन्छ। र तपाईँहरूले जसरी पहिला त्यति धेरै गीतलाई माया गर्नुभएको थियो, साथ सपोर्ट दिनुभएको थियो, त्यसरी नै अहिले खोजेर चाहिँ उहाँको च्यानललाई सब्सक्राइब गर्ने होइन, अनि हेरिदिने, त्यो साथ सपोर्ट दिनुभयो भने प्लिज यस्तो आर्टिस्टहरू हामीसँग हुनुहुन्छ जो देशको गहना हुनुहुन्छ, उहाँलाई अझै प्रमोट गर्नको लागि हामीले हातेमालो गर्न सक्छौँ है।
प्लिज।
सो सबैजनाले एकपल्ट सर्च गरिदिनु होला उदय श्रेष्ठ भनेर युट्युबमा र उहाँको नयाँ गीत हेरिदिनु होला। अनि तपाईँलाई राम्रो लाग्यो नराम्रो लाग्यो जे भए पनि कमेन्ट गरिदिनु होला। त्यसले गर्दा उहाँलाई अझै राम्रो राम्रो सृजनाहरू अगाडि ल्याउनको लागि चाहिँ सपोर्ट मिल्छ र तपाईँ हाम्रो सपोर्ट बिना हाम्रो आर्टिस्टलाई कसरी बचाउने त होइन। सो सबैजनाले एकपल्ट हेरिदिनु होला भन्दै अब यो गीतको बारेमा म थोरै कुराकानी गर्दैछौँ। दादा ठ्याक्क पोइन्टमै आइपुग्यो होइन, नयाँ गीत लन्च गर्नुभएको छ होइन।
एकदम एकदम हजुर।
सो यो गीतको बारेमा चाहिँ अलिकति बताइदिनुहोस् न, अलिकति लामो समय पछाडि हजुर ल्याउनु भएको छ।
यो गीत चाहिँ खास मलाई एकजना मेरो भाइ जो कतारमा हुनुहुन्थ्यो अर्जुन पासवान भाइ, उहाँले एउटा लिरिक्स पठाउनु भएको थियो। अनि त्यो लिरिक्समा मैले कम्पोज गरिरहेको थिएँ। अनि अहिले रिसेन्टली चाहिँ यो गीत कहाँबाट निक्ल्यो भन्दाखेरि यो गीत कम्पोजिसन यता आफ्नो ठाउँमै थियो होइन। अनि अहिले चाहिँ हाम्रो सञ्जित श्रेष्ठ भाइ हाम्रो क्यामराम्यान, सिङ्गर, म्युजिसियन, अनि छेवाङ लामा भाइ उहाँ डिरेक्टर पनि हुनुहुन्छ, सिङ्गर पनि हुनुहुन्छ, कम्पोजर पनि हुनुहुन्छ।
हो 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 हो।
उहाँहरू चाहिँ मेरो पुरानो चिनजानको एकदम मिल्ने भाइहरू। अनि मसँग अलरेडी अरू रेकर्डेड सङहरू थियो क्या। अनि एउटा मनमा माया छ तिम्रो भन्ने सेन्टिमेन्टल ट्र्याक थियो, त्यसलाई भिडियो गर्ने भनेर हामी खास मिटिङ गरेँ। अनि मिटिङ गरेपछि नि कुराकानी भयो नि दा यो यस्तो गीत नगर्नु अहिले, यस्तो गीत यताउता उहाँहरूकै सल्लाहमा।
ओके।
अनि त्यसपछि के गर्नु त अब भन्दाखेरि अरू सुनाउनु त के के छ कम्पोजिसन भन्यो केटाहरूले। अनि मैले गिटारमा यतिकै सुनाउँदै सुनाउँदै गएँ, यो पनि नगरौँ त्यो पनि नगरौँ गर्दै अनि यो ठ्याक्क मुसु मुसु हाँस्ने तिम्रो बानी मन पर्यो यो गीत गाएपछि उनीहरूले नि ल दाइ यो गीत गरौँ भन्यो। अनि त्यसमा मेरो कम्पोजिसन बिचमा अलिकति अर्कै थियो। अनि त्यहाँ पनि उनीहरूले मलाई करेक्सन गर्यो, करेक्सन अलिकति ब्राइट, अलिकति अलि यङ मासमा पुग्ने टाइपको होइन, अनि तपाईँभन्दा फरक टाइपको गर्नु नि दाइ, अब तपाईँको फ्लेभर त छँदैछ भनेर उहाँहरूले नि गाइड गर्नुभयो मलाई।
करेक्सन गर्न लगाए। ओके।
अनि सञ्जल भाइले एरेन्ज गर्नुभयो। जस थन्किरहेको गीत चाहिँ युज भयो, अनि लिएर गएको युज चाहिँ लाइक त्यो चाहिँ भिडियो भएन कि खासमा।
ओके दादा, अब यो सुन्छौँ हामी लाइभमा। ओके।
सिम्पल गाना, यसलाई सकभर हामीले सकभर एकदम सकेसम्म सिम्पल, सबैलाई गाउन सजिलो हुने, जस्तै यो जुनीमा किन मारो त गाउँबाट छ होइन, त्यो ड्रास्टिकली उदय श्रेष्ठको फ्लेभर फरक छ, त्यही कोसिस गरेको जस सुनाएँ त।
ओके। यति हाई छ नि त त्यो त। ओके ल।
मुसु मुसु हाँस्ने तिम्रो बानी मन पर्यो, सुन्दरताले भरिएको सानी मन पर्यो।
होइन होला।
मुसु मुसु हाँस्ने तिम्रो बानी मन पर्यो, सुन्दरताले भरिएको सानी मन पर्यो। एकान्छी छेउमै बसन
वाउ
मलाई तिमी मन पर्यो, एकान्छी छेउमै बसन मलाई तिमी मन पर्यो। यस्तो टाइपको बनाएको छ है।
वाउ, कस्तो राम्रो है दादा, त्यो नर्मल टाइपको के जसले पनि इजिली त्यो क्याच गर्न सक्ने टाइपको।
एकदम एकदम एकदमै। यसमा पनि घुमाउने पार्टहरू थियो, लामो लेन्दी सस्टेन्सहरू थियो, सबै केटाहरूले चाटचुट गरेर काटकुट गरेर होइन, सर्ट गाउनु दाइ सिम्पल गाउनु भनेर मलाई सिम्पल तरिकाले गाउनु लगायो।
मैले यसको थोरै भिडियो पनि हेरेको थिएँ होइन, ठ्याक्क यो चाहिँ कतै टुरमा जाँदै गर्दाखेरि कोही पिकनिकमा जाँदाखेरि चाहिँ ठ्याक्क कसैसँग I contact हुन्छ अनि त्यो पछाडिको स्टोरी थियो होइन दादा।
पिकनिक कन्सेप्ट हो, या एक्ज्याक्ट हो।
यस्तो यो मोमेन्ट चाहिँ कसरी क्रिएट गर्नुभयो हजुरले?
यो म्युजिक भिडियोको, यो म्युजिक भिडियो त हामीले अडियोमा काम गऱ्यौँ, जस्तै अघि भने हाम्रो सञ्जल भाइ, सञ्जय, छेवाङ, निश्चल, हामी सबै मिलेर अडियोमा वर्कआउट गरेपछि एन्ड then after उनीहरूले चाहिँ भिडियो प्लान गर्यो।
हजुर हजुर।
अनि ठ्याक्कै याद थियो अस्ति मौसम खतम थियो नि, हो त्यस्तै बेलामा भिडियोको हाम्रो डेट भयो।
हजुर हजुर हो।
अनि आउट अफ भ्याली हामीले पुरै अँध्यारो भएको बेलामा हामी भकुण्डे बेसी एरिया सिन्धुली बर्दिवासको बाटो हामी त्यता जाने भन्ने कुरा भयो।
काठमाडौँ पुरै अँध्यारो भएको बेला।
अनि कन्सेप्ट के हो त भन्दाखेरि नि भाइहरूले अब यस्तो दाइ नर्मल गरौँ भिडियो, यो चाहिँ नि एउटा पिकनिक जस्तो ड्राई पिकनिक जस्तो छ, त्यसमै अब केटीलाई केटाले मन पराएको यो कन्सेप्ट हो भनेर ओके फाइन भनेर हामी त्यसपछि फोन राखेँ।
हो
अनि त्यसपछि मलाई पिकनिक कन्सेप्ट भनेपछि त एउटा गाडी लाइक अलिकति फोर व्हिल गाडी यस्तो टाइपको भयो हुन्थ्यो जस्तो लागेर फेरि म यता गाडी मिलाउनु यो के भन्छ रिकन्डिसनतिर फोन सोन घुमाएँ।
चाहिन्छ।
अनि यो बाबा रिकन्डिसन छ इमेजको पछाडि, त्यहाँ मैले चिनिरहेको थिएँ, उहाँहरूले प्रोभाइड गर्नुभयो यो हाइलक्स टाइपको एउटा इसुजुको गाडी।
ओके।
अनि त्यसले गर्दा नि अझ हुन्छ नि कसरी म्युजिक भिडियोलाई राम्रो अलिकति अलिक ह्याप्पी देखाउने भन्ने हिसाबले त्यतातिर दौडेँ, त्यता त्यो पनि मिल्यो।
प्रभावकारी बनाउने।
जस मौसम फेरि यस्तो खत्तम, आम्मामा त्यो घाम त कहाँ कहाँ घाम देख्न त्यो ब्राइट भएन क्या, डे नै पुरै अफ लो लाइट जस्तो।
ओके।
तर जस केटाहरूले धेरै मिहिनेत गरिदिनु भएको छ भाइहरूले। अनि त्यसपछि विजेश पौडेल भाइ, उहाँले कलर ग्रेडिङ पनि राम्रो गरिदिनु भएको छ। जस मैले सोचेको थिएन यतिको राम्रो निक्लिन्छ होला भनेर, राम्रो आयो मौसमले गरेर चाहिँ।
हुन्छ भनेर होइन? ओके।
अब दादा, पहिलाको र अहिलेको त टोटल्ली ट्रेन्ड चेन्ज छ नि त होइन? तर अब नयाँ पुस्तामा पनि धेरै आर्टिस्टहरू आइराख्नु भएको छ। हजुर पक्कै पनि अपडेट हुनुहुन्छ म्युजिक क्षेत्र, तपाईँ म्युजिकै लागि बनाए मान्छे हो, योभन्दा विकल्प छैन अघि पनि भनेर भनिसक्नुभयो होइन? सो कतिको लाइक अहिले नयाँ आएको पुस्ताहरू चाहिँ को को मनपर्छ हजुरलाई?
नयाँमा धेरै मलाई मनपर्छ, जस्तै नितेश जङकुवर मलाई राम्रो लाग्छ होइन।
मलाई पनि मनपर्छ उहाँको, अलिक एक्स्ट्रा हुन्छ है उहाँको।
अनि त्यसपछि एक्स्ट्रा उहाँको राम्रो लाग्छ मलाई। अनि त्यसपछि अब
कुनै कुनै वर्ड चाहिँ अलिक फेरि भल्गर हुन्छ भनेर पनि कमेन्ट आइरहेको हुन्छ नि।
होइन, त्यसको अब उहाँको के फिलिङ्समा त्यो गरे हो होइन, छ पनि त्यस्तो। अनि त्यसपछि अब हाम्रो कभरबाटै आएको हाम्रो भाइ स्वप्न सुमनको पनि एक किसिमको राम्रो छ उहाँको।
हो, उहाँको नै राम्रो छ चाम।
अनि त्यसपछि अहिले त थुप्रै हुनुहुन्छ होइन। अब मलाई अझ हाम्रो वार्तिका राई उहाँको पनि अब कतिलाई थाहा छ छैन, उहाँको गीतहरू मनपर्छ। सज्जनराज वैद्यको मनपर्छ गीतहरू सुन्नलाई, हेरिङ टाइपको के धेरै थुप्रै हुनुहुन्छ। मैले धेरै नाम छुटाउन सक्छु फेरि यस्तो भयो भने।
ओके दादा, यस्तो नि, जस्तो कतिपय अवस्थामा चाहिँ के पनि सुन्छौँ भने हामीले होइन, अहिले चाहिँ म्युजिक सम्बन्धी नलेजै नभएको अथवा त्यो एउटा भोकलै नभएको मान्छेले चाहिँ म्युजिक इन्डस्ट्रीलाई अगाडि लगेको भएर यो चाहिँ अन्धकार छ, पहिलाको जस्तो मेहनत गर्दैनन्, पहिलाको जस्तो क्वालिटी हेर्दैनन् भन्ने खालको कुरा पनि गर्नुहुन्छ। हजुरलाई चाहिँ के लाग्छ?
मलाई त अब यसमा कस्तो लाग्छ भने खास सिकेको त राम्रो हो होइन, तर अब भनौँ न अब खासमा पकाउनै नआउने मान्छेले नि युट्युब हेरी हेरिकन सेफ बन्न सक्छ नि त होइन। त्यो एउटा छुट्टै मेहनत हो। अब ट्रेन्ड चेन्ज भइसक्यो नि त, फास्ट भइसक्यो। कसले कल्पना गरेको थियो यसरी लकडाउन हुन्छ अनि म्याडमसँग मिससँग मोबाइल हेरेर होमवर्क गरौँ भने कसले सोचेको थियो?
हो त, हो त।
स्कुल जानै पर्थ्यो भन्ने थियो नि त। त्यो भनेको अहिले टेक्नोलोजी हो, समयको माग हो होइन। अब कतिसँग गड गिफ्टेड भोइस छ, उहाँहरूले युट्युब हेरेर पनि त्यो मेहनत गरिरहेछ भनेदेखि त्यो पनि राम्रै वे हो होइन। किन भन्दाखेरि अहिले त हामी फिजिकली भेट्न पनि डर छ, यसरी नजिक बस्न पनि डर छ भनेदेखि त्यो टेक्नोलोजी हो।
हो त।
तर ग्रामर एउटा कस्तो हुन्छ भने मैले सिम्पल उसमा बुझाउँछु, जस्तै एउटा गाइड खैरेलाई गाइड गर्दा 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 उसलाई इङ्ग्लिस त बोल्न आउँछ नि, तर उसलाई स्पेलिङ आउँदैन होला सबै चिजको, ग्रामेटिकल्ली भनौँ न लेख्न आउँदैन होला नि त।
मजाले। लेख्न आउँदैन होला।
हो त्यो लेखाइ चाहिँ सिकाइ हो क्या खासमा होइन। कसैले अब तपाईँलाई लेखेर दियो, एउटा नोटेसन लेखेर दियो भने त्यसलाई गाउन सक्नु चाहिँ सिकेर आएकोले हो होइन, तर सुनेर पनि त गाउन सक्यो त्यो हो।
वाउ।
तर सिक्नु चाहिँ राम्रो हो समग्र रूपमा चाहिँ भन्नुपर्दा।
ओके। दादा, हजुरलाई चाहिँ पहिलादेखि नै म सिङ्गर बन्छु भन्ने थियो कि के थियो खास?
कहाँ हुनु फिटेकै थिएन। म पहिला स्कुल लाइफमा मैले जिन्दगी स्टेजमा गीत पनि गाइनँ, केही पनि। गीत त गाउँथेँ तर कसरी गाउँथेँ होइन।
तर भित्रभित्रै।
हाम्रो बेलुका एउटा रुटिन के थियो भने गर्मी थियो तराई ठाउँ उदयपुर कटारी पूर्व होइन, अनि दिनभरि अब गर्मी सिजनमा गर्मी हुने बसिरहने, अनि बेलुका भएपछि अनि हाम्रो त्यो सबै साथी स्कुलको साथीहरू एउटा कोकको बोतल बोक्यो होइन, अनि सबैको हातमा एउटा वाइवाई चाउचाउ, अनि जाने खोलाको तिरमा बस्यो, पुलको साइडमा जङ्गलको तिरमा, अनि खोलामा हातखुट्टा मुखसुख धोयो अथवा नुहाउनु मन लाग्यो नुहायो, अनि चाउचाउ खायो कोक खायो होइन। अनि त्यहाँ चाहिँ अनि इभिनिङ टाइममा अब गीत गाउँदाखेरि पनि त्यो खोलाको साउन्ड अनि त्यो भित्ताले रिभर्ब आउँछ नि इको, त्यो साउन्डमा ठुल्ठुलो गीत गाउने, ठुल्ठुलो स्वरमा गाउने, अनि केटाहरू दङ्ग हुन्थ्यो, वाह भन्थ्यो। बरु स्टेज सोमा डान्स चाहिँ गर्थेँ मैले।
Oh, wow.
अनि अहिले चाहिँ आएर डान्स गर्नु भने चाहिँ खुट्टै चल्दैन होइन, सोचेको थिएन मैले। अनि तर पछि जब एसएलसी 9मा आएपछि 8 9मा आएपछि मलाई इन्ट्रेस्ट लाग्यो अलिअलि गिटार सिटार टाङटुङ बजाउनलाई। अन्त गाउँमा गिटार पनि थिएन खासमा।
हो।
अनि कुनै कुनै दार्जिलिङतिरको त्यो बोर्डिङ स्कुलको टिचरहरू आउनु भने उहाँहरू त म्युजिकमा एकदम अगाडि हुन्छ नि, अनि उहाँहरूले गिटार बजाएको हेर्ने यताउता, त्यसपछि अलिअलि इन्ट्रेस्ट जाग्यो खासमा।
इन्ट्रेस्ट हुन्छ नि त। ओके। आज उदय श्रेष्ठ एउटा सिङ्गर नभएको भए के हुन्थ्यो दादा?
म सिधै बिजनेसम्यान हुन्थेँ नि, मेरो त पुर्खेली अब मेरो बुवाहरूको सबै बाजे सबै बिजनेसमा हुनुहुन्छ होइन, अनि अब सायद बिजनेसै गरेर आउँथ्यो होला।
हजुर। धेरैवटा सङ छ दादा, अहिले ठ्याक्क कतिवटा भयो यो सँग गरेर हजुरको?
टोटल रेकर्डिङ त्यस्तो त्यति धेरै त छैन, सायद 100-150वटा 150वटा जति त भयो।
टोटल? वाउ, 150 भनेको not a joke नि त। त्यो बेलामा त एउटा गीत रेकर्ड गराउनलाई पनि कति धेरै समस्या हुन्छ नि त दादा। आज जस्तो आजको भोलि नै त हुन्थेन नि त, होइन भन्नु न?
हुन्थेन हुन्थेन हुन्थेन
कति टाइम लाग्थ्यो त्यसलाई रियाज गर्न, टाइम लाग्थ्यो।
धेरै।
एउटा सङ रेकर्ड गराउनलाई कति टाइम लाग्थ्यो त हजुरले भन्नु त त्यो बेला?
मैले यो जुनीमा गर्दाखेरि नै मैले लगभग मलाई लाग्यो होला 3 महिना मैले एरेन्जलाई कुरेँ। आदरणीय दिपक थापा दाई उहाँले गर्नुभएको, उहाँ पनि बिजी हुनुहुन्थ्यो त्यो टाइममा होइन। अनि त्यसपछि भिडियो डिएनए प्रोडक्सन हाम्रो हिट्स एफएमको हाम्रो टप भिजे दाई दिपेश श्रेष्ठ दाई, अनि अहिलेको एकदमै भनौँ न एकदमै रेस्पेक्टेबल लिरिसिस्ट हाम्रो नरेश देव पन्त दाई अनि आदेश दाई, उहाँहरूको डिएनए प्रोडक्सन भन्ने थियो, उहाँहरूले भिडियो पनि गर्नुहुन्थ्यो।
ओके।
अनि त्यहाँ गीत बजेपछि केटा हो यहाँ आऊ भनेर उहाँले भेट्न बोलाउनु भयो, कस्तो खतरा गीत निकाल्यो तिमीहरूले। त्यतिखेर अब हिट्स एफएम पनि एकदमै टपमा अहिले पनि इभन छ।
हो, एकदम चलेको।
अनि उहाँहरूले सुन्नु भनेको त्यो यो चल्छ भन्ने सुने जस्तै हो क्या। अनि त्यसो म्युजिक भिडियोतिर गयौँ हामी। जस कहाँ पुगेँ म, डिस्ट्र्याक्ट भएँ।
कम्तीमा पनि कति महिना, 3 महिना त तपाईँले वेट गर्नै लाग्यो होइन?
ओ एक्ज्याक्टली 3 महिना लाग्यो होइन। अनि त्यसपछि भिडियोको रेकर्डिङ गर्दाखेरि पनि मलाई एउटा अब त्यो योजनीमामा अलिकति अर्बन फ्लेभर छ नि त, मलाई त्यसमा जिम्बे हाल्नु मन थियो। अनि त्यतिखेर अब एउटा एकजना म्युजिसियन दा आउनुभयो, उहाँले कङ्गो लिएर आउनुभयो क्या। अनि कङ्गो र जिम्बेको साउन्ड त फरक हुन्छ नि त, उहाँले बजाउनु भयो, पैसा लिएर जानुभयो। अनि यसो सुनेको त्यो मन परेन मलाई। अनि रेकर्डिस्ट दाइ हाम्रो बिसन मानन्दर हुनुहुन्थ्यो, उहाँले ठिक छ ठिक छ भन्दै हुनुहुन्थ्यो, नाइ दाइ नराख्ने भनेर पैसा चाहिँ लानुभयो, त्यो मैले फाल्न लगाएँ। अनि मलाई ड्रम्सको अलिकति किक राम्रो चाहिएको थियो, फेरि एकजना दाइले अक्टोप्याड लिएर आउनुभयो, त्यो अक्टोप्याड टुङ टुङ त्यो त साउन्ड मलाई मनै परेन। तर उहाँलाई पनि रेस्पेक्ट गर्नुपर्छ, उहाँले बजाउनु भयो, मिक्स गर्ने ट्राई गरेँ, त्यति सुट गरेन। अनि उहाँले पनि पारिश्रमिक दिएँ, उहाँ पनि जानुभयो होइन, त्यो पनि फालिदिएँ। अनि फाइनली हाम्रो इन्द्रमान, अहिले युनिटी साउन्डको हाम्रो इन्द्रमान दाई हुनुहुन्छ, उहाँले चाहिँ जिम्बे राम्रो बजाउनु हुने, ड्रम्स राम्रो बजाउनुहुन्छ स्टिल, उहाँले आएर मजाले त्यो जिम्बे फुलफिल गर्नुभयो होइन।
ओके।
अनि अब त्यो सेकरहरू, त्यो लाइभ साउन्डहरू जस्ट मजाले टाइम लाग्यो त्यतिखेर, 4 4.5 महिना लाग्यो होला मलाई।
ओहो, भनेपछि not a joke नि त। अहिले त अब आज ल कुरा फाइनल हो भने त भोलि नै पो गीत निक्लिन्छ त्यहाँ त, होइन दादा?
अब त्यो
त्यसले गर्दा क्वालिटी बिग्रिन्छ कि म्युजिक इन्डस्ट्रीलाई अलिकति अर्कै तरिकाले पो एक्सप्लेन गरिरहेछ कि भन्ने लाग्छ कि लाग्दैन? किनभने तपाईँहरूको भनेको त म्युजिकलाई यहाँसम्म ल्याउनको लागि तपाईँहरूको ठुलो योगदान छ नि त।
डेफिनेटली अब प्रोफेसनल्ली नै हेर्नु पर्दाखेरि त क्विक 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 गरेको पनि ठिक हो, टाइमको सब बचतको हिसाबले। अब यहाँ त के छ, अब अहिले चलेको सिङ्गर जो चल्नु भएको छ उहाँ त बिजी हुन्छ नि त अहिले, उहाँहरूलाई पनि टाइम हुँदैन। स्टुडियो सिधै गयो, गीत सुन्यो, 5 मिनट 10 मिनट ओके याद भयो भने लिरिक्स हातमा सर गाइदिने हो होइन। अब चलि पनि रहेको छ त्यसो गरेर। तर क्वान्टिटी हेर्ने भने अब एकजना सिङ्गरको दिनमा 3टा रेकर्डिङ हुन्छ होला हो, महिनामा 100वटा रेकर्डिङ भयो, 90-100वटा, वर्षमा कतिवटा हुन्छ। तर नोटिस वर्षभरिमा कतिवटा हुन्छ त, उहाँले गाएको दुईवटा त हुन्छ होइन।
क्वालिटीको कुरा आयो फेरि।
क्वालिटी कुरा आउँछ, तर उहाँहरूको दोष भन्दिनँ फेरि यसमा। अब कसैको प्रोजेक्ट हुन्छ, लिरिसिसको प्रोजेक्ट हुन्छ, कम्पोजरको प्रोजेक्ट हुन्छ होइन, उहाँहरूले गरेर उहाँहरूको स्वर चाहेको हो नि त, उहाँहरूले गाउनुहुन्छ। त्यो अनुसारले गर्दा मेबी अब त्यो क्लिक पनि भइरहेको हुन्छ, नभएको पनि भन्न मिल्दैन। तर खास गीतको चाहिँ भाव बुझ्नलाई चाहिँ टाइम चाहिँ लाग्छ जस्तो लाग्छ,
दिगो रूपमा अगाडि मतलब भनौँ न लामो रेस गर्नको लागि चाहिँ अलिकति टाइम लिएर अथवा अलिकति क्वालिटीलाई ध्यान दिएर गर्दा बेटर होइन दादा?
त्यो गर्दा बेटर हुन्छ।
ओके दादा, यो मध्ये अब यति धेरै गीतहरू छ, यो मध्ये हजुरलाई नै बेस्ट लागेको सङ चाहिँ
बेस्ट लागेको सङ नचले नि हुनसक्छ फेरि, त्यस्तो पो हुन्छ त्यो त।
है?
आफूलाई मन परेको गीत कुन अब बसिरहेको पनि हुनसक्छ नि त, त्यस्तो हुन्छ।
त्यो पनि हामी सुन्न चाहन्छौँ। आज उदय श्रेष्ठलाई चाहिँ आफैले गाएको गीत कुन चाहिँ मनपर्छ?
म एउटा आँसुको थोपा भन्ने गीत चाहिँ मलाई साह्रै मनपर्छ।
ओके ल ल,
यो गीत चाहिँ खास ब्याङ्ककमा सुट गरेको थिएँ, हामी घुम्न गएको थिएँ, त्यसमा सुट गरेको थिएँ।
हजुर हजुर,
तर अब त्यो गीत राम्रो, अब कति कुराहरू नमिलेर अलिक ठिकै ठिकै मात्रै भएको थियो, तर मलाई चाहिँ मनपर्छ। यो गीतको टाइटल चाहिँ नसालु नयन।
ए ओके, ओके ल।
ल तिम्रो नसालु नयनको नानी बनेर, तिम्रो गुलाबी अधरको लाली बनेर, जिउ नदेऊ मलाई, जिउ नदेऊ मलाई, मरिजाने चोला हो यो बगिजाने खोला, दुई दिने जीवनमा जे होला होला, मरिजाने चोला हो यो बगिजाने खोला, दुई दिने जीवनमा जे होला होला, तिम्रो नसालु नयनको नानी बनेर।
वाउ, तर यो त्यति धेरै हाइलाइटमा चाहिँ आएन है दादा?
खासै आएन यसै। अब कम्पनी पनि मैले अर्कै च्यानलबाट राखेको थिएँ, मिक्स म्याक्स भयो। उता मोडल पाएन क्या ब्याङ्ककमा चाहिँ, हामी केटा केटा घुम्न गएको थिएँ, अनि त्यो फिमेल मोडल नभएपछि सिङ्गल उता लिपसिङ आफ्नो भयो, अनि फेरि यता चाहिँ आएर हाम्रो सञ्जित भाइले खिच्नु भयो यो।
ए ओके, ए ओके,
अनि यहाँबाट दोलाल घाट गएर फेरि यहाँ हामीले मिक्स गऱ्यौँ,
मिक्स त्यो लोकेसन मिक्स भयो।
लोकेसन पनि मिक्स भयो। अब अलिकति त्यस्तै त्यस्तै भयो भनौँ न, कति चिज त्यस्तै हुन्छ।
ओके दादा, अब हजुरको सङहरू प्रायः एकदमै हाई रेन्जको हुन्छ क्या, भोकल यति माथिसम्म तपाईँले त्यो गाउनुहुन्छ नि, त्यो नोट कमैले मात्रै गाउँछन् क्या त्यसरी होइन?
हजुर,
त्यसरी गाउनुहुन्छ। यसको लागि त पक्कै पनि केही त्याग गर्नुपर्छ होला नि त, खानेकुराहरू यो बार्नुपर्छ ऊ बार्नुपर्छ, त्यस्तो कतिको आफूलाई चाहिँ राख्नुहुन्छ?
सिङ्गरलाई चाहिँ अब खास पेट चाहिँ सफा हुनुपर्छ, पेट हुन्छ नि, किनकि हामीले पेट बडै बल लिनुपर्छ, ब्रिथ हुन्छ नि, सास फोक्सोबाट आए पनि पेटबाट हामीले,
ओ हामीले गाउँदा त घाँटीबाट आउँछ।
किनकि पेटमा हुन्छ क्या कन्ट्रोल, सिङ्गिङमा पेटमा कन्ट्रोल हुन्छ
होइन साँच्चीकै पेटबाट गाउने पेटबाट गाउने भन्छन् होइन, कसरी गाउनु त पेटबाट चाहिँ?
होइन, पेट चाहिँ कन्ट्रोल हुन्छ कि पेटबाट चाहिँ।
ए ओके,
जस्तै अब हामीले
भोइस निकाल्दै भित्रैबाट कसरी निकाल्ने त? हाम्रो माथि माथि आउँछ त।
भोइस त घाँटीबाटै निस्किने हो होइन, अनि सास फोक्सोबाटै निस्किने हो, तर पेटको कन्ट्रोल चाहिँ एकदमै ऊ हुन्छ क्या, जरुरी हुन्छ। किन भन्दाखेरि सपोज अब मलाई बहिनीले यहाँ एक पन्च हान्यो, म यतिकै लुज बस्दा एक पन्च हान्यो भने मलाई दुख्छ नि सपोज, हुन त बहिनीले हान्यो नदुख्ला, तर मैले गरेर बेला हान्यो भने दुख्दैन क्या, त्यो हुन्छ क्या।
डरो भएको बेला। ओके।
अनि पेटको कन्ट्रोल अलिकति सिङ्गिङमा पेटबाट एकदमै कन्ट्रोल गरेर गाउनुपर्छ। र खानामा चाहिँ चिसो चाहिँ सिङ्गरलाई एकदमै असर गर्छ चिसोले चाहिँ, लाइक फ्रिजको चिसो सकभर बार्छु, खाना त म खाइदिन्छु होइन।
पुरै पुरै बार्नुहुन्छ है यो कुराहरू समटाइम?
अनि त्यो चिल्लो र चिसो दुइटा चिज बार्नु पऱ्यो कि,
अरू चाहिँ त्यति धेरै गरिराख्नु पर्दैन है।
अरू खासै त्यस्तो पर्छ जस्तो लाग्दैन।
ओके ओके दादा, अब फेरि म्युजिकमा एउटा राम्रो खालको सङ लिएर आउनु भएको छ होइन, अब यो पछाडिको प्लानहरू के के छ हजुरको?
हजुर
योदेखि बाहेक फेरि हजुर त एउटा समाजसेवामा पनि एकदम सक्रिय मान्छे हो है, दर्शक पनि थाहा छ कि छैन होइन, सो यो विषयमा पनि अलिकति भनिदिनु न।
हजुर, यो चाहिँ नि खासमा हुन चाहिँ पहिला चाहिँ कस्तो भने पर्सनल्ली हेल्प गर्ने होइन, दुःखमा परेको साथीभाइ जसलाई पनि बुढा वृद्ध बुढा आमा बुवा अनि सायद सानो सानो बच्चाहरू होस्, त्यो गर्ने चाहिँ थियो। तर लाइक अफिसियल्ली चाहिँ म यो आफ्टर अर्थक्वेक भूकम्पपछि चाहिँ जब अब धेरैजना हाम्रो नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले आफ्नो जीवन गुमाउनु भयो, धेरैजना रोडमा आए, अनि त्यतिखेर चाहिँ नि अब हामी त बाँच्यौँ नि, तर हामी कसैको लागि बाँच्नुपर्छ भन्ने चाहिँ हाम्रो अस्ट्रेलियामा फर्म भएको एउटा संस्था हाम्रो साथीहरूले गर्नुभएको, ओमकृष्ण श्रेष्ठ, आर्य श्रेष्ठ, रोशन भट्टराई, उहाँहरूले गर्नुभएको एउटा एस ह्युम्यानिटी भन्ने संस्था छ।
हो हो, ओके,
त्यसमा चाहिँ म नेपालको एज अ नेपाल एम्बेसडरको रूपमा मैले काम गर्न पाएँ र सकेको हेल्प गर्न सकियो कति बिरामीहरूलाई होइन।
ओ वाउ,
धेरैजनालाई हामीले गरेको छौँ होइन, धेरै ठुलो नभए पनि हामी आफै आफै टिमबाट सानो सानो अमाउन्ट
कलेक्सन गरेर।
फर्म गरेर जे होस् कलेक्सन गरेर चाहिँ हामीले त्यो फन्ड रेज गरेर, जस्तै भुइँचालोमा हामीले कति ठाउँमा खाना बाँड्यौँ, कतिवटा टेन्ट बाँड्यौँ, लगभग होइन लगभग 20-25 लाखको उताबाट राहत आएको थियो अर्थक्वेकमा होइन। त्यो पनि अब हामीले आफैले मिलेर यताउता गरेर गऱ्यौँ। अनि पछि आएर अब जब व्यक्तिको नाम नलिउँ, कतिजना सिङ्गर पनि हुनुहुन्छ, उहाँहरूले पनि गरेको छौँ, जो सकेको गरेको छौँ।
ओ हो,
त्यस्तो ठुलो संस्था होइन, हाम्रो गैर नाफामूलक संस्था हो। यसमा चाहिँ हामीले मन्थली मन्थली आफै आफै केही रकम कलेक्सन गर्छौँ।
कलेक्सन गरेर।
बाहिर हामीले हाम्रो संस्था छ, हामीलाई डोनेट गर भनेर अहिलेसम्म हामीले भनेको चाहिँ छैन।
ए ओके दादा, हजुरलाई अब कुनै स्टेजमा होइन कसैले अब पर्फर्मेन्सको लागि बोलायो भनेदेखि चाहिँ चार्ज कति छ हजुरको अहिले? ठ्याक्क भन्न मिल्छ?
त्यस्तो 35को रेन्जमा हुन्छ।
ओके,
अनि त्यस्तो हाई पनि होइन, त्यस्तो तल लो पनि होइन। यदि सोलो ट्र्याकवाला पर्फर्मेन्स भयो इनसाइड अफ भ्याली होइन, भ्यालीभित्र चाहिँ त्यस्तो हुन्छ रेन्ज।
ए ओके ओके, अब आगामी प्रोजेक्टहरू चाहिँ के के छ त हजुरको?
अब मैले चाहिँ जस पुरानो दिनहरूमा चाहिँ मैले ट्रेजेडी गीतहरू धेरै गाएँ, सेन्टिमेन्टलहरू होइन। अब चाहिँ यस्तै फ्रेस गीतहरू ल्याउने, ब्याक टु ब्याक ल्याउने प्लानिङमा छु। जस अर्को कम्पोजिसनहरू रेकर्डिङहरू भइरहेछ। अब उदय श्रेष्ठको ब्राइट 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 सङ मात्रै आउँछ, त्यही कोसिसमा छु।
ए ओके, अब नरुवाउने मान्छेलाई
नरहने हो, नरहने, हाँस्नु लगाउने हो, आफू पनि हाँस्ने हाँस्नु लगाउने हो।
अब हाँस्न लगाउने होइन?
किनभने हामी धेरै रिसायो क्या, कहिले नाकाबन्दीले रुवाएको छ, कहिले भूकम्पले रुवाएको छ, कहिले बाढी पहिरोले रुवाएको छ, कहिले अब यो कोरोनाले एक वर्ष रोको रहेछ, फेरि लकडाउनको कुरा छ, कति रुनु।
त्यही त। अब यो कोरोनाले फेरि अब लकडाउन हुन लागेछ अनि
अब जति पनि हामीसँग दिन्छ, अब को कतिखेर कहाँ थाहा छैन, त्यो भएको भएर अब जति बाँचिन्छ सुरक्षित बाँच्ने होस्, हाँसेर बाँच्ने हो।
पुग्छ थाहा छैन। ओके दादा, अघि हजुरले छोटो एउटा हरफ मात्रै सुनाउनु भयो नयाँ गीतको होइन, त्यो एकदमै इन्ट्रेस्टिङ पनि लाग्यो मलाई चाहिँ, त्यसको त्यो अरू पार्टहरू पनि सुनाउँ न।
हजुर, मलाई तिमी मन पऱ्यो, मलाई तिमी मन परेको।
हजुर हजुर, हस् हस्।
अलराइट, अन्तरबाट सुनाउँछु ल। नजाऊ धेरै टाढा, मनमा छ माया गाढा, नजाऊ धेरै टाढा, मनमा छ माया गाढा, यो मनले रोज्यो तिमीलाई, बन्ने छु तिम्रै सहारा। भो भो नगर नदो मन, ढल्की जाला त्यो जोबन, यो जीवन सुम्पे तिमीलाई, अब त नाइ नभन, एकान्छी छेउमै बसन,
बस्दिनँ।
मलाई तिमी मन पर्यो, एकान्छी छेउमै बसन, मलाई तिमी मन पर्यो।
मलाई
अब सँगै गाउँ है त। मुसु मुसु हाँस्ने तिम्रो बानी मन पर्यो, सुन्दरताले भरिएको सानी मन पर्यो, एकान्छी छेउमै बसन, मलाई तिमी मन पर्यो, एकान्छी छेउमै बसन, मलाई तिमी मन पर्यो।
वाह, अनि म पनि गीत गाउँछु कि क्या हो दाइ?
खतरा गाउने रहेछ त, एकैछिनमा कण्ठ भइसक्यो नि बहिनीलाई। खतरा, दामी दामी दामी।
ओके दादा, अब हामी अन्तिममा छौँ, तपाईँको सम्पूर्ण शुभचिन्तक दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
Thank you so much, हामीलाई यति जेलसम्म हेरिदिनु भयो। अनि गङ्गा बहिनीलाई पनि एकदम thank you so much, heartily thank you. र गुड टिभी हेरेर बस्नुहुने सम्पूर्ण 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 आदरणीय दर्शकवृन्दहरू, हजुरहरूको माया बिना एकदमै हाम्रो यो कामै फितलो छ, केही पनि भ्यालु छैन। अनि जसरी मेरो पुरानो गीत यो जुनीमा तिम्रो हुन सकिन, किन मायामा यति धेरै चोट हुन्छ, त्यस्तै गीतहरूलाई जसरी हजुरहरूले माया गरिदिनु भएको थियो, साथ दिनुभएको थियो, त्यसै गरेर यो मेरो नयाँ गीत मलाई तिमी मन पर्यो, मेरो बिल्कुलै नयाँ च्यानल जिरो लेभलको सब्सक्राइबबाट स्टार्ट गरेको छु। हजुरहरूले सब्सक्राइब गरिदिनु होला, अनि मनपर्छ भने कमेन्ट, लाइक, सेयर पनि गरिदिनु होला। त्यही भन्न चाहन्छु। नेपाली गीतलाई सधैँ माया दिनु होला र यो उदेश श्रेष्ठलाई पनि सधैँ माया दिनु होला। Thank you so much,
Okay दादा, thank you so much तपाईँको यो अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
thank you so much, thank you, thank you.
Okay दर्शक पनि सुनिसक्नुभयो दाइसँग धेरै लामो समय पछाडिको कुराकानी तपाईँले सुनिसक्नुभयो र गीत पनि एकदमै दामीवाला आएको छ। फेरि पनि म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले युट्युबमा गएर उदेश श्रेष्ठ भनेर सर्च गर्नुहोला, दाइको अफिसियल च्यानल हजुरले पाउन सक्नुहुन्छ र उहाँलाई जसरी पहिलादेखि साथ सपोर्ट माया दिइराख्नु भएको थियो त्यसरी नै उहाँको च्यानललाई अनि प्लस उहाँको अब आउने गीतहरूलाई पनि माया साथ सपोर्ट दिनुहुन म अनुरोध गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। कस्तो लाग्यो एपिसोड कमेन्ट गर्न नबिर्सिनु होला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला। Thank you so much, bye.